हाम्रो प्रिय भतिज गमबहादुर जोडिनुहुन्थ्यो, जानुपर्छ है त्यहाँ भन्नुहुन्थ्यो। विद्यालयमा विद्यालय चाहिँ व्यवस्थापनका विषयहरू पनि उहाँ कुशल व्यवस्थापन विद्यालय व्यवस्थापन गर्न सक्ने मान्छे पनि हो। सानो सानो मिन कुराहरू पनि ध्यान दिनुहुन्थ्यो। कसरी चाहिँ अभिभावकलाई केन्द्रित गर्न सकिन्छ शिक्षातिर, विद्यार्थीहरूलाई कसरी उत्साहित गर्न सकिन्छ र शिक्षा क्षेत्रमा बढीभन्दा बढी चाहिँ बालबालिकाहरूलाई कसरी आकर्षित गर्न सकिन्छ भन्ने कुरा एकदम व्यवस्थापकीय पक्षमा पनि उहाँ धेरै नै कुशल हुनुहुन्थ्यो। त्यसमा पनि अब लेखकीय क्षेत्रमा पनि एउटा लेखकको रूपमा चाहिँ चिनिने उहाँको सपना पनि थियो। उहाँ म के अरे संयोगले उहाँले चाहिँ लेख्न र योभन्दा अगाडि चाहिँ प्रकाशन गर्न नसक्नु भएको, नत्र उहाँभित्र धेरै क्षमता थियो। त्यस कारणले उहाँका विषयमा अझ धेरै हाम्रो झलक सरलाई अझ धेरै थाहा छ शैक्षिक क्षेत्रमा उहाँले गरेका योगदानका बारेमा। म अलि सानैमा त्यहाँ पढिसकेपछि त्यही स्कुलमा टिचिङ गरेँ, त्यहाँबाट म अलि बाहिर निक्लेँ। अझ बढी त्यो सामाजिक क्षेत्रमा, शैक्षिक क्षेत्रमा, साहित्यिक क्षेत्रमा प्रिय भतिज गमबहादुरले के गर्नुभयो भन्ने कुरा चाहिँ अझ धेरै झलक सर लगायत मेरो आदरणीय गुरुहरूलाई धेरै कुराहरू थाहा छ। धेरै टाढाबाट त्यहाँ गएर चाहिँ पढाउनु भयो। म कृतज्ञ पनि छु, एकदम आभारी पनि छु, उहाँहरूप्रति आभार व्यक्त गर्न चाहन्छु आजको दिनमा। त्यस कारणले म धेरै नबोलिकन यो साहित्यिक यात्रा निरन्तर अगाडि बढ्दै जाओस्। यो यात्रा निकै कठिन पनि छ, सरल पनि छ, सहज पनि छ, तर डोल्पामा जन्मेको एउटा साहित्यकारको निमित्त यो कठिन यात्रा पनि छ। म आफै पनि धेरै पुस्तकहरू प्रकाशन गरेर एउटा अनुभव चाहिँ मैले बटुलेको छु। यसलाई निरन्तरता दिनको लागि हामी आफै पनि सङ्घर्षशील हुनुपर्ने रहेछ। लेखन क्षेत्रमा निश्चित पनि आफ्ना विचार र भावनाहरू अभिव्यक्त हुन्छन्। ती विचार र भावनाहरूलाई पाठकहरूको बजारमा पुर्याउन निकै नै गाह्रो हुन्छ र यो पनि एउटा लेखकीय क्षेत्रको निरन्तरताको अब्स्ट्याकल हो, यो एउटा चाहिँ चुनौती हो। यो चुनौतीलाई पार गर्दै डोल्पाको चुङ गाउँमा जन्मेको एउटा विद्यार्थी, शिक्षक, विद्यालय व्यवस्थापक हुँदै एउटा लेखक र साहित्यकार हुनुभएको एकजना व्यक्तित्वको लागि यो सङ्घर्षशील जीवन चाहिँ हामीले अँगाल्नै पर्छ र त्यसमा उहाँ सफल हुनुहुनेछ भन्दै हार्दिक बधाई तथा निरन्तर साहित्यिक यात्रा अगाडि बढिरहोस् भन्ने शुभकामनासहित मेरो आफ्नो भनाइ अन्त गर्न चाहन्छु। धन्यवाद, अभिवादन।